यो संसारमै तीनजना छोरा बुहारी र आमा मध्ये अभागीको टाइटल दिनुपर्ने भनेदेखि म चाहिँ अहिले चाहिँ आयुष, एलिजा र नानु सिंह ठकुरीलाई दिन्छु कि। किनभनेदेखि आफ्नै आमाले चाहिँ छोरालाई मुद्दा हालेको छ, चरित्र हत्या गरी के के भनेर, होइन? बुहारी त झन् विदेशबाट आएकी बुहारी हो, त्यो बुहारीलाई त्यसो गर्नको लागि जरुरत छँदै थिएन। सन्तानको प्रगति देख्न नसकेर गएर मुद्दा हाले होइन त? हाम्रा त बाबुआमाले अहिलेसम्म नि गल्ती गरिस् है बाबु भनेर चाहिँ हामीलाई चाहिँ अझै पनि तलबाट थेकिदिइराख्नु भएको छ, यस्तो काम नगर, यो काम नगर, ऊ काम नगर भनेर भनिराख्नु भएको छ। तपाईँले गएर मुद्दा पो हाल्नु भएछ, के भएको? अर्काको लहलैमा गएर मुद्दा हाल्नुभयो कि आफ्नै दिमागले काम गरेर चाहिँ मुद्दा हाल्नु भएको कि? तपाईँलाई चाहिँ के अरे के भन्छ, घरबेटीले चाहिँ बुढा खोइ कहाँ कता के भनेर सोध्यो भनेर भन्नुहुन्थ्यो। त्यो कुराहरू त त्यो कुनै पनि घरबेटीले सोध्न पाउने अधिकार छैन। व्यक्तिगत मान्छेको व्यक्तिगत जीवनको बारेमा कसैले पनि सोध्न पाउने अधिकार छैन कि। यदि तपाईँलाई त्यस्तो भनेर कसै कुनै पनि घरबेटीले भनेको छ भने तपाईँले गएर मुद्दा हाल्न सक्नुहुन्छ है। छोरालाई मुद्दा हाल्न सक्ने मान्छेले घरबेटीलाई मुद्दा हाल्नको लागि हामीले सिकाउनु पर्दैन है। कि तपाईँको पनि व्यापार चलेन, व्यापार चलाउनको लागि चाहिँ ताण्डव मचाएर अलिअलि फ्यान फलोवर्स बटुलेर चाहिँ यस्तो भनेर देखाउन खोजेको हो कि? त्यसरी चाहिँ नलाग्नु होला है। त्यसरी व्यापार चल्दैन होइन। राम्रो बोली व्यवहारले चल्ने हो र थोरै नाफा खाएर बेच्ने हो व्यापारमा चाहिँ व्यवसाय गर्दाखेरि चाहिँ। यो कुरा मलाई खासै बोल्न त मन थिएन होइन, र पनि यो अहिले यो समाजको उदाहरण देखियो यो होइन। आमा भएर आमाको कर्तव्य पुरा गर्न नसकेको आमाको टाइटल पनि दिन्छु उहाँलाई क्या म होइन। यदि आमा आफ्नै आमा भइदिए र आफ्नै आमा हो भनेदेखि कुनै पनि आमाले 9 महिना गर्भमा राखेर जन्माएको छोरोलाई चाहिँ होइन, आमाले गएर प्रहरी चौकीमा मेरो चरित्र हत्या गर्यो छोराले भनेर चाहिँ मुद्दा हाल्दैन, मुद्दा हाल्न जाँदैन थियो होला त्यो आमा है। आमा आमा भनेर धेरै बोकेका थियौँ, हामीले पनि बोकेका थियौँ। आमाले ल्याप्प लगेर चौकीमा लगेर आफ्नै छोरालाई पछारिन् भनेपछि बाँकी कसलाई राख्दो रहेछन् आमाले? यी आमाले कसैलाई बाँकी राख्दैनन्। यिनले त हामीलाई पनि ठोकी खोजेर लगेर जेल ठोक्छिन्, बेर लाउँदिनन् है। आमा विचार गर, यस्तो नगर, अब चाहिँ भयो। कसको काँधमा चढेको थियो त्यो काँधबाट सर्लक्क झरेर भुइँमा टेक है।
सबैजनाको सेम कन्डिसन नहुने रहेछ। यही हो, अब आमाको लागि छोरा हुनुपर्ने थियो, छोराको लागि आमा हुनुपर्ने थियो। अरू दुनियाँलाई तमासा भइरहेको छ, पीडा दुईजनालाई बराबर भएको छ, धेरै भएको छ बिचरा। अब के भन्नु, I really pray for them. हामीले अब छोरा यस्तो रहेछ भनेर भन्यो भने नि आमाकै मन दुख्ने हो, आमा कस्तो खत्तम रहेछ भन्दा नि छोराकै मन दुख्ने हो। हेर्नु, एट the and दुईजना त आफ्नो हो नि त, मर्दा पर्दा त त्यो दुईजना काम लाग्ने हो। हामी त के बाहिर हेर्ने बस्ने, हामी 2 मिनट बोल्छौँ भने आफ्नो डेली लाइफमा रिटर्न हुन्छौँ के। सो अब सकेसम्म गड ब्लेस देम, छिटो मिलोस् यो कुरा होइन।
अहिले चाहिँ आयुषको मम्मी नानु सिंहले चाहिँ छोरालाई चाहिँ जिल्ला अदालतमा मानहानिको मुद्दा हाल्नु भएको छ है। सुन्दा पनि अचम्म लाग्यो होइन। पहिला पनि तुलसा कलेक्सनले एलिजेको र आयुषको जरो उखेलेर फाल्न खोजेको बेलामा उसको दोकानको उद्घाटनमा उहाँ चाहिँ प्रमुख अतिथि बनेर फुलगुच्छा लिएर जानुभएको थियो। मैले एउटा भिडियो पनि बनाएको थिएँ होइन। अनि त्यसबाट यति कन्ट्रोभर्सी भयो, उहाँले यति गाली खानुभयो, त्यो आयुषले यति गाली खाए होइन। अनि उनीहरूको चाहिँ नि पुरा ब्रेकअपै हुन लाग्यो, कति गाह्रो भयो के। अनि त्योबाट चाहिँ उहाँले लेसन लर्न गर्नुभयो होला, सामाजिक सञ्जालमा ल्याएर आफ्नो घरको कुरा राख्ने भनेको रमिता बनाउने मात्रै रहेछ भन्ने बुझ्नुभयो होला भनेको उहाँले बुझ्नु भएको रहेछ होइन। फेरि पनि ल्याएर उहाँले सामाजिक सञ्जालमा पछाडिदिनु भयो होइन। भर्खरै ताते ताते गरेर घुँडा टेक्दै हिँड्न लागेको छोरालाई फेरि उहाँले डाउन गराइदिने बाटो खोज्नुभयो के होइन। भन्नुहोस् त, राम्रैसँग गरिरहेको थियो, खाइरहेको थियो होइन। अब हजुर पनि यङ हुनुहुन्छ, ऊ पनि सानै छ बिचरा, 20-22 वर्षको छ, बिहे गरे पनि उमेर त्यही हो होइन। उनीहरूलाई चाहिँ अलिकति हिल हुन दिएर, स्पेस लिएर अनि हजुरले गर्दा पनि हुन्थ्यो होइन। अब यस्तो रोएर आएर हजुरले भनेर त्यो लाइभ मैले पनि हेरेको थिएँ हिजो होइन। अनि त्यो लाइभमा चाहिँ त्यो बाबु पनि त्यही थियो, उसले आफ्नो आइडी सो गरेर मम्मी मलाई तान्नुहोस् भनेको थियो, उहाँले तान्नु भएन होइन। यहाँ कतिपय हुनुहुन्छ आमा आमा हो, 9 महिना कोखमा राखेर जन्मायो हुर्कायो भनेर होइन। 9 महिना कोखमा राख्नु, जन्माउनु, हुर्काउनु, लालन पालन गर्नु र ठाउँमा पुर्याइदिनु चाहिँ हामी बाबुआमाको कर्तव्य हो छोराछोरीको लागि होइन। उहाँले मात्रै अब स्ट्रगल गरेर यहाँ आउनुभएको होइन, उहाँ मात्रै एकल भएर आउनुभएको होइन, ऊ पनि आफ्नो बाउ बिना हुर्किरहेको छ। उहाँले आफ्नो विथआउट श्रीमान स्ट्रगल गर्नुभयो भने बच्चाहरू पनि अब आफ्नो बाउ नभएपछि मेरो पनि बाउ भइदियो हुन्थ्यो भन्ने हुन्छ नि, त्यो कुरा दुइटैले भोग्नु भएको छ त्यसमा होइन। तर अहिले चाहिँ हजुरले यसरी आमा भएर हामीले अलिकति ठुलो मन गरिदिनु पर्थ्यो होला, यस्तो गरेर मुद्दा हाल्ने भनेको त फेरि हजुरले एकचोटि मौका दिनुभयो होइन। उचालिदिने मान्छे धेरै हुन्छन् यहाँ, आफ्नो कन्ट्रोभर्सी चाहिँ लुकाउनको लागि अहिले चाहिँ सामाजिक सञ्जालमा हजुरको घरमा आगो लगाइदिएर अनि आफ्नो कन्ट्रोभर्सीलाई चाहिँ ब्याक गर्न खोजे नि हुन सक्छन् होइन। सामाजिकमा चाहिँ सञ्जाल धमिल्याउने खतरनाक खतरनाक मान्छे छन् होइन। जे भए पनि होइन, अब सामाजिक सञ्जालमा ल्याएपछि सबैले आफ्नो ओपिनियन राख्छन्, तर यो कुरा बाहिर नल्याएको भए राम्रो हुने थियो क्या। फोन छोराले गरेको फोन नउठाउने, सामाजिक सञ्जालमा ल्याएर छरपष्ट पारेर के फाइदा होइन।
आगो बालेर आगोको राप ताप्नेहरू, फाइदा लुट्नेहरू धेरै छ क्या, त्यो बुझ्नु पर्यो क्या। आमा जति सुकै गलत किन नहोस् क्या, जति पनि गाली बेइज्जतीहरू आएको छ त्यो आमाले डिजर्भ गर्ला नगर्ला आफ्नो ठाउँमा छ क्या। यति बेला गल्ती को भन्दा पनि राम्रो कुरो के हो र के हुनु पर्यो भन्ने हो क्या। आमाले नि त यो समाजमा इज्जत र सम्मानका साथ बाँच्न पाउनु पर्यो नि त। हिजोसम्म सोसल मिडियामा नआएकी आमा छोरा बुहारीको कारण बिस्तारै सोसल मिडियामा आयो होइन, घर झगडाहरू हुन थाल्यो, कुराहरू धेरै बन्न थाल्यो, लहरो तान्दा परो आउन थाल्यो। यो सबै सिर्जना गरेको त छोरा बुहारीबाट हो नि त आएको त। यो सोसल मिडियामा ल्याएको त छोरा बुहारीले हो नि त। हिजोको दिनमा मेरो आमाले यति दुःख गरेको हो, मामाहरूलाई पढाएको हो, यस्तो उस्तो भन्दाखेरि दुनियाँले ताली पड्काएको थियो क्या, आमालाई रेस्पेक्ट गरेको थियो, सम्मान दिएको थियो। अनि आज त्यो आमालाई।